आज दर्शकहरूमाझ सृष्टि संवादमा लिएर आएको छु पूर्व सिक्किम अन्तर्गत पर्ने सुदुङलाखाको कथा। हजुर, सुदुङलाखा जुन ठाउँ निर्मल धामसँग परिचित छ। निर्मल गुरु जो विष्णु अवतारले चिनिने गर्छन्, उहाँले धेरै बिमारीहरू वैज्ञानिक विधाले निको नभएको बिमारीहरूलाई निको पार्नु भएको छ। उहाँसँग कुराकानी गर्दा उहाँको मन्तव्य यस प्रकार छन्। म त साधारण मानिस जसले समाजहितको निम्ति काम गरिरहेको छु। म गर्ने गराउने कोही होइन, यो त ईश्वरको कृपा हो। हजुर दर्शकवृन्द, उहाँको धाममा सिक्किमका मानिसहरू मात्र नभएर भारतदेखि बाहिरका पनि उपचारका निम्ति आएको देखिन्छ। निर्मल धामलाई लिएर त्यहाँका बासिन्दाहरूको भनाइ यस प्रकार छन्।
स्टार्टिङमा 2003 देखि चाहिँ यो जग्गामा मान्छेको भिड लाग्नु सुरु भएको। यो जग्गामा धेरै मान्छे त्यो हामी अब सानो हुँदाखेरि यति धेरै भिड, अब त्यो हामी यहाँदेखि स्कुल जानु पनि प्रब्लम भएर चाहिँ हामी स्कुल पनि कति 2 महिना 3 महिना चाहिँ नजाने भएर त्यतिकै हामी घरमै बसेको, त्यति साह्रो भिड थियो।
हजुर।
त्यस्तो भयो। अनि यो जग्गामा 2003 देखि भिड हुँदै थियो। त्यहाँदेखि त्यस्तै आउनु जानु मान्छेको भिड त्यहाँदेखि बिस्तारै बिस्तारै अलिअलि कम्ती भएको थियो। त्यहाँदेखि बादमा फेरि त्यही हो, आउने जाने नेपाल भुटानबाट धेरै मान्छेहरू आउने जाने भइरहेछ, अहिले क्रम त्यस्तै चलिरहेको छ। अनि फिलहाल 2017-18 मा चाहिँ यो फिलहाल अहिले यतिको धाम बनिएको छ। हामीले सबै भक्तजनहरू मिलेर नै यसरी डोनेसनहरू दिएर यतिको चाहिँ हामीले अहिलेसम्म गर्नु सकिरहेको छ यो धामलाई। म यही जग्गामा हुर्केको, धेरै मान्छे मेरो आँखाको अगाडि आउने जानेहरू धेरैजना देखिरहेको मैले कि अब प्यारालाइज भन्ने कुरा चाहिँ त्यो नर्मल कुरा जस्तो लाग्छ क्या मलाई। यो जग्गामा आएर मैले आँखाले देखिरहेको कुरा हो, आउने जाने त्यस्तै चलिरहेको छ। आयो 2 महिना 3 महिनासम्म त्यो पहिलाको त्यो भिडको टाइममा त आयो, जाति भयो गयो, त्यस्तो चल्थ्यो। अहिले फिलहाल यहाँनिर बस्छ मान्छेहरू धेरैजना, यहाँ लजहरू छ, यहाँ बस्छ, जाति भएर जाने धेरैजना देखेको।
मान्छेहरू सिक्किमको अथवा सिक्किमको कुन कुन जग्गाबाट आउनुहुन्छ बेसी जस्तो, मतलब कहाँबाट आउनुहुन्छ?
सिक्किमको चाहिँ भन्नुपर्दा अब सिक्किमको हरेक जग्गा, यो सिक्किम मात्रै होइन, नेपाल भुटान, यहाँ जति पनि नेपाली मान्छेहरू जतिजना पनि हजुरहरू सुन्नुहुँदैछ, निर्मल धाम भनेर नचिन्ने नसुन्ने त सायदै कोही छैन होला यो जग्गामा। नेपाल भुटान हरेक जग्गाबाट यस्तै मान्छेहरू आउने जाने क्रम यस्तै चलिरहेछ, धेरै नै आउनुहुन्छ सबै जग्गा नै सायदै गुरुजीको नाम सुन्नु भएको नै छ सायदै जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई thank you.
हुन्छ।
मलाई त एकदमै ठुलो आस्था र विश्वास छ यो धाममा, किनभने स्वयं म एउटा पेसेन्ट हुँ, म एउटा स्ट्यान्डिङ प्यारालाइज पनि हुँ, म स्वयं जाति भएको यहाँनिर। यस्ता बिमारी त कति लाखौँ करोडौँ मैले यहाँ देखेँ जाति भएको, जस्तै प्यारालाइज भयो, क्यान्सर भयो, अरू अरू धेरैवटा बिमारी यहाँ जाति भएको छ। यो त मै स्वयं प्रुफ छु नि, म जस्तो धेरै हुनुहुन्छ प्रुफ यहाँनिर। मैले देख्दा चाहिँ नेपाल भयो, भुटान, आसाम अनि अस्ट्रेलिया, दुबई यस्तो जग्गाबाट पनि धेरै पेसेन्ट आउनु भएको हुन्छ यहाँनिर। जस्तै क्यान्सर पेसेन्ट, यो पनि मैले जाति भएको यहाँ देखेँ, बोली बन्द भएको है, मेन्टल, यो सबै त यहाँ जाति भएको छ, जसमा डक्टरले छोडेको जति बिमारी चाहिँ यहीँ जाति भएको छ।
हजुर नमस्कार, म सुमन गुरुङ, म जलढकाबाट आएको, कालिम्पोङ डिस्ट्रिक्ट। मेरो एकदम भुटान बोर्डरमै पर्छ। अनि यहाँ गुरुजीकोमा म आउनु थालेको चाहिँ 2008देखि होला सायद, धेरै वर्ष अगाडिदेखि। जब म सानै थिएँ त्यति बेला म आमासँग आउँथेँ है। आमा चाहिँ धेरै अगाडिदेखि नै आउनु भएको यहाँनिर, जबदेखि गुरुजी यहाँनिर अब अवतार है, कृष्ण अवतार उहाँलाई भनिन्छ, त्यति बेलादेखि नै आमा आउनु भएको। आमाले चाहिँ धेरै नै विश्वास गर्नुहुन्छ एकदमै। अहिलेसम्म पनि एक सानो सानो कुरामा पनि गुरुजीलाई फोन गरेर है भन्नुहुन्छ होइन बिमारीहरूको बारेमा। अन्त मलाई पनि एकदम विश्वास लाग्छ एकदमै। त्यसकारण म आज पनि आजै आएको म दर्शन गर्नुको लागि मात्रै। अनि मैले यहाँ धेरै धेरै बिमारीहरू जाति भएर गएको देखेको छु है। क्यान्सर पेसेन्टदेखि लिएर एकदमै टिबी पेसेन्टहरू थुप्रो जाति भएको देखेको छु। अन्त मलाई एकदमै विश्वास लाग्छ। हजुर धन्यवाद।